समितिका सचिव श्री जगत प्रसाद रेग्मीज्यूलाई म यो माइक्रो हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद। आदरणीय उपस्थित आमबुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सङ्घीयता, राष्ट्रिय विखण्डन र प्रतिगमन विरुद्ध सङ्घर्ष गरौँ, महँगी, भ्रष्टाचार, हत्या, हिंसा र बलात्कारको अन्त्य गरौँ भन्ने नाराका साथ राष्ट्रिय जनमोर्चाले आज देशव्यापी रूपमा विरोध कार्यक्रम गर्न गइराखेको छ। यसै कार्यक्रम अन्तर्गत आज हामी तपाईँहरूको बीचमा उपस्थित भएका छौँ र यो कार्यक्रममा सम्पूर्ण आमबुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई राष्ट्रिय जनमोर्चा जिल्ला समिति काठमाडौँको तर्फबाट हार्दिक अभिनन्दन गर्न चाहन्छु। आदरणीय आमबुवा दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले देशमा सङ्घीयताको कारणले गर्दा राष्ट्र विखण्डनको अवस्थामा पुगेको छ। राष्ट्रियता, सार्वभौमता, राष्ट्रिय स्वाधीनताको निमित्त पनि यो देशमा सङ्घीयता गलत छ भन्ने कुरा राष्ट्रिय जनमोर्चाले आफ्नो सङ्घीयताको विरुद्धको आन्दोलन त्यति बेलादेखि नै गर्दै आएको छ, जति बेला यो देशमा अन्तरिम संविधानबाट सङ्घीयता घुसाइएको थियो। र अहिले राष्ट्रिय विखण्डन पनि त्यही गतिमा सङ्घीयताकै कारणले गर्दा राष्ट्रिय विखण्डनको दिशामा अगाडि बढिराखेको छ भने अर्कोतिर यो देशमा सङ्घीयता लगायतका कारणले गर्दा प्रतिगमनको खतरा पनि त्यत्तिकै अगाडि आइराख्यो। धर्मको नाममा, भाषाको नाममा, क्षेत्रको नाममा वा यो वा त्यो तरिकाले पुराना शक्तिहरू, राजावादी लगायतका पुनरुत्थानवादी शक्तिहरू अहिले विभिन्न नामबाट सलबलाइराखेका छन्। यद्यपि गणतन्त्र स्थापना भइसकेपछि पनि विश्वका कैयौँ देशहरूमा प्रतिगमनमा गएको कैयौँ उदाहरणहरू छन्। त्यसकारण नेपालमा पनि अझै प्रतिगमनको उत्तिकै खतरा छ र अहिले प्रतिगमनकारी शक्तिहरू जुर्मुराइराखेको अवस्थामा हामी सचेत हुन जरुरी छ, ताकि यो प्रतिगमनको विरुद्धको सङ्घर्षमा सम्पूर्ण नेपालीहरू एकजुट भएर अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता छ। भने अहिले हामीले खोला तर्नदेखि लिएर तरकारीको डोकोदेखि लिएर सम्पूर्ण कुरामा कर तिरेर, जसरी करकै कारणले गर्दा र यो सङ्घीयता धान्नको निमित्त जुन कर वृद्धि गरेको छ र त्यही कारणले गर्दा महँगी बढेको छ। महँगी लगायत अन्य भ्रष्टाचारका त्यत्तिकै भ्रष्टाचार यो देशमा त्यत्तिकै बढेर गइराखेको छ। वाइट बडी प्रकरण लगायतका थुप्रै भ्रष्टाचारका थुप्रै उदाहरणहरू हामीले देखिराखेका छौँ। त्यसकारण यो राज्य सत्ता र राज्यका सत्ता वरिपरि भएका राज्य सञ्चालकहरू अहिले भ्रष्टाचारको खाडलमा चुर्लुम्म डुबेका छन् र अब जनताले ती भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्ने, नङ्ग्याउनु पर्ने अवस्था सिर्जना भएको छ। र यो देशमा जुन हामीले आशा गरेको, हामीले भरोसा गरेको भन्दा फरक भएको छ। अहिले दिन प्रतिदिन हत्या हिंसाका घटनाहरू बढ्दै गइराखेका छन्, बलात्कारका घटनाहरू बढ्दै गइराखेका छन्। हामीले यो सरकारबाट जुन शान्ति सुव्यवस्थाको आशा गरेका थियौँ त्यो हामीले प्राप्त गर्न सकिराखेका छैनौँ। त्यसकारण यो देशमा जति बेला सङ्कट निम्तिन्छ त्यति बेला हाम्रो पार्टी राष्ट्रिय जनमोर्चा जनताको बिचमा आउने गर्दछ र जनतालाई जागरुक र सङ्गठित गर्दै आन्दोलनलाई एउटा निर्णायक र आन्दोलनको नेतृत्व गर्दै अगाडि बढेको हाम्रो एउटा उज्जवल इतिहास कायम भएको छ। त्यसकारण अहिले पनि हामी यो अवस्थामा राष्ट्रिय जनमोर्चाले देशव्यापी रूपमा आजको दिन माघ 19 गते हामीले 2059 माघ 19 कै दिन राजा ज्ञानेन्द्रले आफूले संवैधानिक व्यवस्थामाथि कु गरेर राजतन्त्र, प्रत्यक्ष राजतन्त्र लाद्ने जुन कुचेष्टा गरेका थिए त्यो कालो दिनको रूपमा पनि हामीले आज माघ 19लाई बुझ्ने गरेका छौँ। त्यसकारण यो कालो दिनकै दिन पारेर हामीले यो देशमा भएको गलत गतिविधि, गलत क्रियाकलापको विरुद्धमा भण्डाफोर र विरोध गर्ने नीतिका साथ हामीले आज यो विरोध कार्यक्रम आयोजना गरेका छौँ र यो कार्यक्रम म अब ढिलो नगरिकन नै सञ्चालन गर्न गइराखेको छु। यहाँहरू सबैले कार्यक्रमलाई सहयोग गरिदिनु हुनेछ भन्ने आशाका साथ आजको यो कार्यक्रमको अध्यक्षता गरिदिनु हुन राष्ट्रिय जनमोर्चा काठमाडौँका अध्यक्ष कामरेड झवेन्द्र बेलबासेज्यूलाई हार्दिक अनुरोध गर्दछु। कामरेड झवेन्द्र बेलबासे।
अतिथिज्यू, उपस्थित जनसमुदायहरू, आज हामीले काठमाडौँ जिल्लाले राष्ट्रिय जनमोर्चाको केन्द्रले पारित गरेको कार्यक्रमलाई।
साथीहरू लगायत सुरक्षाकर्मी, पत्रकार, सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनको निमित्त राष्ट्रिय जनमोर्चाका जिल्ला सहसचिव कामरेड रितु केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। रितु केसीज्यू।
राष्ट्रिय जनमोर्चा जिल्ला समिति काठमाडौँद्वारा आयोजित विरोध सभाका सभापति महोदय, एउटा ठुलो षड्यन्त्रमा फसाइएको छ। राष्ट्रिय जनमोर्चाले सुरुदेखि जबदेखि सङ्घीयता अन्तरिम संविधानमा सङ्घीयता छिराइयो, त्यसपछि लगातार यो सङ्घीयता नेपाल।
आउनुभएका नेतृत्वदायी साथीहरू, आजको यो विरोध सभामा आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म राष्ट्रिय जनमोर्चाको तर्फबाट अभिनन्दन गर्न, स्वागत गर्न चाहन्छु। हामीले पुसको 29 गते, 28-29 गते बुटोलमा राष्ट्रिय जनमोर्चाको राष्ट्रिय परिषदको बैठक बसेको थियो। त्यो बैठकले आज माघ 19 गते देशव्यापी रूपमा विरोधका कार्यक्रम राखेको छ। यस्तै कार्यक्रम चाहिँ नेपालका विभिन्न ठाउँमा अहिले चलिरहेको छ। त्यसकारणले यो माघ 19लाई नै हामीले किन रोज्यौँ, यही मितिमा हामीले विरोधका कार्यक्रम किन राख्यौँ? किनभने नेपालमा प्रजातन्त्रको लागि, नेपाली जनताको हक अधिकार दिलाउनको लागि नेपाल वर्ष गर्दै आएर नेपालमा सीमित बहुदलीय व्यवस्था स्थापना भएको पनि नेपालका प्रतिक्रियावादीहरूलाई त्यो रुचिकर नभएर यही आजको दिनमा माघ 19 गते 59 साल भयो के अरे होइन, 59 साल भयो, 61 साल माघ 19 गते राजा ज्ञानेन्द्रले नेपाली जनताको प्रतिनिधि सभा संसदलाई विघटन गरेर नेपालको सीमित बहुदलीय व्यवस्थालाई समेत अन्त्य गरेर उनले निरङ्कुश सत्ता चलाएका थिए। त्यसकारणले अहिले पनि प्रतिगमनको खतरा छ। नेपाली जनताले लामो समय सङ्घर्ष गरेर संविधान सभाको चुनावद्वारा संसदको चाहिँ माध्यमबाट केही सीमित अधिकारलाई प्रयोग गर्न पाइरहेका छन्। नेपाली जनताको लामो सङ्घर्षपछि मात्रै संविधान सभाको चुनाव भयो। त्यो संविधान सभाले संविधान जारी गर्यो। अहिलेको संविधान सभामा भएका राम्रा कुरा के हो? गणतन्त्र हो, धर्मनिरपेक्षता हो, समानुपातिक समावेशी प्रणाली हो र यसैलाई पनि सिद्ध्याउने षड्यन्त्र भइरहेको छ। यही चाहिँ गणतन्त्रात्मक प्रणालीबाटै नेपाली जनताका यावत समस्या समाधान हुन्छ हामीले भनेका छैनौँ। योभन्दा अघिल्लो चाहिँ प्रणालीमा हामी जानुको विकल्प छैन। तर अहिलेको बहसमा गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समानुपातिक चुनाव प्रणाली, शक्ति पृथकीकरणको सिद्धान्त, हामीसँग अहिले कानुन बनाउने संसद छ, कार्यकारिणी छ, न्यायपालिका छ र हामीले यति स्थापना गर्नको लागि पनि लामो समयदेखि सङ्घर्ष गर्दै आएको हो। यही उपलब्धिलाई पनि चाहिँ खतम पार्ने खेल भइ त राखेको छ। तपाईँहरूले ख्याल गरिरहनु भएको छ। यो माघ 19 गते फेरि नदोहोरियोस् भनेर हामीले आजैको दिनलाई हामीले यो विरोध सभा देशव्यापी रूपमा राष्ट्रिय जनमोर्चाले राख्यो। यो दिन दोहोरिनको लागि खास गरेर नेपालका राजनीतिक पार्टीहरू नै जिम्मेवार छन्। देशमा गणतन्त्र छ, जनताले चुनेर पठाएको जनताको साधारण चाहिँ जनताकै बीचबाट राष्ट्रपति हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, सांसदहरू छन्। तर मुलुकलाई जनतालाई के भयो भने गणतन्त्रको पनि जनतालाई महसुस भएन। धर्मनिरपेक्षता, गणतन्त्र, समानुपातिक, समावेशी, शक्ति पृथकीकरणको सिद्धान्त यो बहुदलीय व्यवस्थामा यो एक प्रकारले एक हदसम्म यो प्रगतिशील व्यवस्था हो। तर यसको दुरुपयोग भइरहेको छ। नेपाली जनताले चुनावमा भाग लिँदाखेरि यसभन्दा पहिलेका चाहिँ सरकारहरूले महँगी घटाउन सकेनन्, भ्रष्टाचारीलाई कारवाही गर्न सकेनन्, बलात्कारीहरूलाई कारवाही गर्न सकेनन्, अपराधीहरूलाई कारवाही गर्न सकेनन्, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको सुरक्षा गर्न सकेनन् भनेर तपाईँ हामी सबैलाई महसुस भयो। र हामीले संविधान जारी गर्ने बेलामा नेपालको संविधानमा गणतन्त्र छ, धर्मनिरपेक्षता छ, समानुवासी समानुपातिक छ, त्यो सकारात्मक कुरा हो। तर नेपालको जारी भएको संविधानमा सङ्घीयता पनि छ। संविधानभित्र भएको एउटा डरलाग्दो कुरा के छ भने संविधानभित्र सङ्घीयता पनि छ। राष्ट्रिय जनमोर्चाले पहिलो संविधान सभामा यो मुलुकको लागि सङ्घीय प्रणाली ठिक छैन भनेरै संसदभित्र, संसद बाहिर, यही ठाउँमा पनि दर्जनौँ पटक हामीले विरोध सभाहरू गरेका छौँ सङ्घीयताको बारेमा। तैपनि नेपालमा सङ्घीय प्रणाली ठुला राजनीतिक पार्टीहरूले सङ्घीय प्रणालीलाई यो मुलुकलाई पार लाउन सकिन्छ भनेर बोकेका थिएनन्। उनीहरूमाथि दबाब पर्यो दुईटा किसिमले। एउटा सङ्घीयता यहाँ बोकाउनुको कारण हिमाल पहाडबाट तराईलाई अलग गर्ने, एउटा सङ्घीयता ल्याउन पर्ने कारण एक थरीको। अर्का थरीको कारण के हो भने जातीय सङ्घीयता ल्याउनु पर्ने। संविधानमा सङ्घीय प्रणाली चाहिँ राखिसकेपछि त राज्यको पुनर्संरचना गर्नु पर्यो। त्यस हुनाले शक्ति केन्द्रहरूको दुई थरीको दुईटा उद्देश्य थियो। मैले अहिले पनि भने एका थरीको उद्देश्य हिमाल पहाडबाट तराईलाई अलग गर्ने 20वटै जिल्लालाई र कालान्तरमा त्यसलाई छुट्याएर भारतीय महासङ्घमा सामेल गर्ने। 20वटै जिल्लालाई अलग गर्न सकेनन्, उनीहरूको केही लागेन। 8वटा जिल्ला त अलग गरेका छन् नि, 2 नम्बर प्रदेश त भएको छ नि अहिले पनि। र अहिले पनि चाहिँ संविधान संशोधनको लगातार कुरा आएको छ। संविधान संशोधनको लगातार दबाब केमा आएछ भनेर भन्दा संविधानमा संशोधन किन गर्न परेछ भनेर भन्दाखेरि जुन मान्छे अङ्गीकृत नागरिक लिएका छन्, संविधान संशोधन गरेर अङ्गीकृत नागरिकका सन्तानहरू वंशजको नागरिक भएर अङ्गीकृत नागरिक पनि अङ्गीकृत नागरिकहरू सांसद भइसके, अङ्गीकृत नागरिकहरू मन्त्री भइसके, त्यसमा केही दुःख परेन। अब चाहिँ अङ्गीकृत नागरिकलाई परेको दुःख के हो भने त्यो अङ्गीकृत नागरिक राष्ट्र प्रमुख हुन पाउनुपर्छ। अब संविधान संशोधनको उद्देश्य अब दर्ता भएको छ, तपाईँले बुझिराख्नुहोस्। अङ्गीकृत नागरिक राष्ट्रपति हुन पाउनुपर्छ हो अबको संशोधन प्रस्ताव। अङ्गीकृत नागरिक सेना प्रमुख हुन पाउनुपर्छ हो अबको प्रस्ताव। अङ्गीकृत नागरिक प्रधान न्यायाधीश हुन पाउनुपर्छ। तपाईँले हेरिराख्नुहोस्, पढिराख्नुहोस्, संसदमा के आइराखेको छ। दबाब आएछ। जुन बेलामा हाम्रो पार्टी पनि संसदमा चाहिँ सरकारमा थियो, त्यति बेला एउटा संशोधन प्रस्ताव ल्यायो सरकारले। संशोधन प्रस्ताव ल्यायो। त्यो संशोधन प्रस्ताव नेपालको आवश्यकता, नेपालीको आवश्यकता थिएन। त्यो प्रस्तावको पछाडि के थियो भन्दाखेरि जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने। त्यो प्रस्ताव नेपालीलाई चाहिँ आवश्यक ठानेर ल्याइएको प्रस्ताव होइन। हिमाल रित्तै छ, पहाड रित्तै छ, गाउँघर रित्तै छन्, जनसङ्ख्याको ओहिरो पहाडका हिमालका सबै तराई भित्री मधेसतिर गइराखेका छन्। त्यो जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र घोषणा गरिसकेपछि त त्यहीँबाट ठुलो सङ्ख्यामा तपाईँ चाहिँ सांसदहरू आउने भए संसदमा, र शान्तिपूर्ण किसिमले तपाईँ चाहिँ संसदमा आफ्नो भने जस्तो तपाईँ चाहिँ विधेयक पास गर्न पाइने भयो। त्यस कारणले तपाईँ चाहिँ जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र चाहिँ निर्धारण गर्ने विधेयक पारित भयो। त्यो विधेयकले कहाँ कहाँ हाने भनेर भन्दाखेरि तपाईँ चाहिँ बजेट त्यही आधारमा छुट्टियो। चितवन जस्तो, मोरङ जस्तो, काठमाडौँ जस्तो जिल्लालाई तपाईँ चाहिँ 70% बजेट पर्यो, किनभने जनसङ्ख्या यहाँ धेरै छ। बझाङ, बाजुरा, हुम्ला, जुम्ला जस्तो जहाँ चाहिँ 97% बजेट गएर मात्रै त्यहाँको काम कारवाही चल्थ्यो, त्यहाँ 30% बजेट पर्यो। ल भन्नुहोस्, गाउँपालिकाको सङ्ख्या पनि सबै धेरै उता पर्यो। अहिले 35वटा जिल्लामा एउटा महाजनप्रतिनिधि सांसद छ, अरू बाँकी जम्मै जनसङ्ख्या जहाँ धेरै छ उनी हुने भयो। यस्तो किसिमले संविधानको संशोधन भयो। राजनीतिक पार्टीहरूलाई तपाईँ चाहिँ नि सत्ता र शक्ति बाहेक अरू कुरा चाहिएन। यो चाहिँ विश्वासघात हो। जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र निर्धारण जुन भयो त्यसको मार हामीले अहिले भोगिराखेका छौँ। अर्को कुरा के भयो भने यही सङ्घीयता यिनले बोकन त बोके, यो सङ्घीयता नेपाललाई चाहिन्छ भने यिनले बोकेकै होइनन्। काङ्ग्रेस एमाले, माओवादीका कुरा त छाडिदिनुहोस्, किन मिसाउनेहरूलाई। काङ्ग्रेस एमाले यो देशलाई सङ्घीयता चाहिन्छ, आवश्यक छ भनेर बोकेकै होइन। उनलाई बोकाइयो, हुन्न भन्न सकेन। अहिले तपाईँले सुनिरहनु भएको छ नि भेनेजुएलाको काण्डलाई लिएर के चाहिँ यहाँ के भइरहेको छ। त्यसो हुनाले शक्ति राष्ट्रका अगाडि काङ्ग्रेस एमालेका नेताहरूले यो मुलुकलाई सङ्घीयता चाहिन्छ भन्ने यिनीहरूले चाहिँ आफूले चाहिँ आँटेर हुँदै होइन, कसैले बोकाइदियो यो भारी बोके। अब अहिले भालो कञ्चट भएको छ। केन्द्र र प्रदेशको बिचमा झगडा, प्रदेश र स्थानीय निकायको बिचमा झगडा। अब भन्नुहोस्, अब प्रदेशले केन्द्रले केही दिएन भन्छ, स्थानीय निकायले हाम्रो प्रदेशलाई बाधा गर्यो भन्छ। ल भन्नुहोस्, तपाईँलाई एउटा उदाहरण दिन्छु मैले सानसानो। के उदाहरण दिन्छु भने बुटोलमा, रूपन्देही जिल्लाको बुटोलमा जितगढी चाहिँ किल्ला छ, त्यहाँ ऐतिहासिक किल्ला। ब्रिटिस साम्राज्यवादलाई नेपाली सेनाले पराजित गरेको, नेपाली जनताले जितेपछि त्यो स्थापना भएको किल्ला। त्यो किल्लालाई त्यहाँ चाहिँ त्यो मर्मत गर्नको लागि, त्यो किल्ला बचाइराख्नको लागि बुटोल नगरपालिकाले 20 लाख बजेट छुट्याएको छ। अनि 5 नम्बर प्रदेशले पनि बजेट छुट्याएको छ, केन्द्रले पनि बजेट छुट्याएको। हेर्नु त्यो गाई जात्रा, त्यो जितगढी किल्ला कसको जिम्मा भयो? अब बुटोल नगरपालिकाले हेर्ने हो कि 5 नम्बर प्रदेशले हेर्ने हो कि अनि यहाँ केन्द्रले हेर्ने हो कि? ल भन्नुहोस् जात्रा। तपाईँले सङ्घीयता राम्रोसँग कति अध्ययन गरेर व्यवहार त तपाईँले बुझिसक्नुभयो। अथवा जितगढी किल्लाको चाहिँ जिम्मेवार को हो? कोही पनि होइन। नगरपालिकाले भन्छ प्रदेशले चाहिँ हेर्ने हो भन्ला, केन्द्रले भन्छ प्रदेश छ त्यहाँ भन्ला। त्यो व्यवहार के हुन्छ अब होला, हेर्नु होला। ठिक त्यस्तै रूपन्देही र पाल्पा जिल्लाको साथमा करोडौँ वर्ष पहिलेको हाम्रा पुर्खाको त्यहाँ बङ्गारो भेटिएको थियो। त्यसमा एउटा शालिग बनाएको छ, रामापेश के भन्छ नाम, शालिग बनाएको छ। त्यहाँ बगैँचा पनि बनाउने भनेर वनस्पति बगैँचा बनाउने भनेको छ। त्यहाँ पनि केन्द्रको बजेट छ, बुटोल नगरपालिकाको बजेट छ, प्रदेशको बजेट छ। अब त्यो योजना व्यवहार हुन्छ हेर्नु होला अब त्यहाँ। अनि अब अहिले यिनलाई कसैले नेपाली जनताले सङ्घीयता खारेज गर्छ भने यिनलाई हाई सन्चो हुने थियो। शक्ति केन्द्रहरूले मान्दैनन् नि सङ्घीयता खारेज गर्ने। त तपाईँले बुझिराख्नुहोस्, 1 नम्बर प्रदेशको न्वारन भए होइन, अझ न्वारन भए होइन, त्यो 1 नम्बर प्रदेशको नाम के हो? त्यसको सदरमुकाम कहाँ हो? यही तपाईँ बसेको 3 नम्बर प्रदेशको न्वारन भए होइन, एउटा प्रदेश जन्मे हो।
कसैको घरमा बालखा जन्म्यो भने 11 दिनका दिन त हामीले न्वारन गरेर त्यसको नामाकरण त गर्छौँ नि। यो तपाईँ जहाँ उभिनु भएको छ यो प्रदेशको नाम के हो तपाईँलाई आउँछ? न्वारनै भए होइन के भन्ने? ल भन्नुहोस्। अनि 1 नम्बर प्रदेशको नाम के हो तपाईँलाई थाहा छ? प्रदेशका सदरमुकाम जति भारतको सिमानामा यी प्रदेश बोक्ने राखेको हो र त्यहाँ 3 नम्बरको प्रदेश राख्ने ठाउँ अन्त कहीँ भएन, नुवाकोट भएन, रामेछाप भएन, काभ्रे भएन, अथवा काठमाडौँ पाटन त यहाँ सहरै भयो। देख्नुभयो, राष्ट्रिय जनमोर्चाले तपाईँहरूसँग भन्ने आएछ नेपालीको नाममा अरूले गर्छन् शासन भनेर। 7 नम्बर प्रदेशको राजधानी कहाँ छ? धनगढी, भारतीय सीमाभित्र 8मा ठ्याक्कै 7। 3 नम्बर प्रदेश त भन्छ हेटौँडा पाएक पर्छ। ल भन्नुहोस्, 1 नम्बर प्रदेशको त म पाएक त म चाहिँ त्यहाँ 1 नम्बरका जनतालाई विराटनगर पर्छ, 5-7 किलोमिटर परि चाहिँ भारत छ। त्यसो हुनाले बल्ल सुस्त सुस्त तान्दै रमला आफ्नो हातको धागो भने बल्ल सुस्त सुस्त राष्ट्रिय जनमोर्चाले सङ्घीयता बेठिक छ भनेको कुरा बल्ल जनताले बुझ्न थालेका छन्। 601 जना हामीलाई धेरै हुने सांसद, 884 जनालाई तपाईँले पाल्नु पर्दैन। 50-60 जना मन्त्रीहरू तपाईँलाई धेरै थिए पहिला पहिला पहिला, अहिले 130 जना मन्त्री धेरै भएनन् तपाईँलाई। अब खर्चनु पर्छ, कहीँ जानु पर्छ, के का खर्चले तपाईँले त्यो 3 तहको सरकार चलाउनुहुन्छ? अझ समन्वय समिति समेत गर्नुभयो भने त 4 प्रकारको सरकार हुन्छ। सिंहदरबारको सरकार, प्रदेशको सरकार, स्थानीय निकायको सरकार, गाउँपालिका, नगरपालिका, त्यसपछि जिल्लाका समन्वय समिति छ त्यहाँ, त्यो पनि सरकार हो। यी सबैलाई करोडौँ करोडौँ प्रति गाडी दिनुपर्छ। भट्टाभट एउटा नगरपालिकाको चाहिँ प्रतिनिधिले फौजदारी मुद्दा जितेको उपलक्ष्यमा हेलिकप्टर चढेर हिँड्छ, उसले घरको पैसाले चढ्यो ल भन्नुहोस्। अनि उसले त्यहाँ गएर चाहिँ छुट्टी गर्छ आफ्नो नगरपालिकाभरि ल भन्नुहोस्। अब चाहिँ केन्द्रको सरकारको केही चल्दैन। अस्ति लोसारको बेलामा के यही तपाईँ बस्यो 3 नम्बर क्षेत्रमा प्रदेशका सरकारका कर्मचारीहरूले घाम तापेर बसे यो माघ जाडा, केन्द्रका सरकार कर्मचारीहरू अफिसमा गएर दिनभरि हिटर तापेर बसे ल भन्नुहोस्। अब यो यही गति ल समस्या। अब कुनै प्रदेश चाहिँ जन्म्यो, त्यसको न्वारन गर्नु पनि सक्दैन, त्यसको सदरमुकाम किटान गर्न पनि सक्दैन। सङ्घीयताले हावा खायो खाएन। राष्ट्रिय जनमोर्चाले त्यसै भनेको थियो, सङ्घीयता चाहिँदैन, देश टुक्र्याउन पाइँदैन। अहिले धेरै नेपालीहरूले खोजेका छन् राष्ट्रिय जनमोर्चालाई। यिनले त बुझेकै रहेछन्, यिनले त जानेकै रहेछन्, हामीलाई त होइन जस्तो लाग्छ। किन बुझ्दै गए जनताले भनेर भन्दाखेरि कर लाग्यो नि। पुसको पहिलो हप्ता म डोटी डडेलधुरा थिएँ। त्यहाँका किसानले भने हामीले घर छोडेर गएको, धनगढीतिर गएको 4 वर्ष भयो, त्यो रित्तो घरको करले भनेर हामीलाई यहाँ छेकिराखेका छन् भनेर ल भन्नु। छोडेको घरको पनि कर तिर्न पाइन्छ पर्छ भन्नुहोस् त, ल भन्नुहोस्। त्यसो भएको हुनाले राष्ट्रिय जनमोर्चाले अहिले नि भनेको छ सङ्घीयता खारेज हुनुपर्छ। त्यसको ठाउँमा के हुनुपर्छ? खारेजमा त ठुलो कुरा भएन। त्यसको ठाउँमा केन्द्रको सरकार त चाहिन्छ, देश चलाउनुको लागि केन्द्र सरकार त चाहिन्छ, स्थानीय निकाय पनि चाहिन्छ, हामीलाई नगरपालिका चाहिन्छ, गाउँपालिका चाहिन्छ। यो सङ्घीय प्रदेशको कुनै केही काम छैन, कुनै केही काम छैन। तपाईँ हामीले यो प्रदेश त पाल्नै सक्दैनौँ। त्यही नगरपालिकाभित्र प्रदेश छ, त्यही नगरपालिका छ ल भन्नुहोस्, त्यो के काम हो त्यो प्रदेशको? केही मान्छेहरूले ल भन्नु, फेरि प्रदेशमा नि के भयो भने 5 नम्बर प्रदेशमा 10-8वटा गाडी किने एकैचोटि। त्यो गाडी किन्दाखेरि भ्रष्टाचार गरिहाले, अहिले आयो भनेको छ त्यो छानबिन गरेको छ। पहिलो पटक गाडी किन्दा त विचार गर्नु पर्थ्यो नि, पहिले पहिले नै भ्रष्टाचार गर्नु पर्थ्यो ल भन्नु सक्दैन पहिलो पटकै।
त्यसो भएको हुनाले जुनसुकै हिसाबले पनि सङ्घीय प्रणाली खारेज गर्नुपर्छ। नेपालको अवस्था, नेपालको स्थिति भनेको प्रजातान्त्रिक विकेन्द्रीकरणको आधारमा एकात्मक प्रणाली बाहेक यसको विकल्पै छैन। यहाँ अहिले हाम्रो केन्द्रको संसद भवन नभएर त्यो अहिले जुन संसद भवन चलेको छ, केन्द्रीय संसद भवन, त्यो भवन चाइनाले बनाइदिएको 25 वर्ष पहिले हामीलाई दया माया गरेर। भैँचालो आएर त्यो चाहिँ चर्किएछ, भत्कन लागेछ। चाइनाले केही दिन पहिले आएर हाम्रो सरकारलाई भन्यो, यो हामीले मर्मत गरिदिन्छौँ, तपाईँहरूले अन्त ठाउँ खोज्नु पर्यो, यो खाली गरिदिनु पर्यो भने कहाँ गएर उफ्रने, ठाउँै छैन। एउटा संसद भवन बनाउन नसक्नेले 7वटा नेपालमा संसद भवन बनाउनुहुन्छ तपाईँ? त्यो सब हुने कुरा हो यो। के भने होला नि विदेशीहरूले भन्नुहोस् त, छैन ठाउँ, कहाँ थुपार्ने? त्यस कारणले सङ्घीयताबाट फाइदा उठाएकालाई त अब यो कुरा सुन्न मन पर्दैन, किनभने सङ्घीयता संविधानमा राखेपछि त्यसको आधारमा पुनर्संरचना गर्नु पर्यो राज्यको। राज्यको पुनर्संरचना गरेपछि तपाईँ चाहिँ कालान्तरमा यसलाई चाहिँ टुक्र्याउन पाइयो, नत्र त एक ठाउँ तपाईँ चाहिँ हस्तक्षेप गरेर नेपाललाई कति मुस्किल भयो थियो, अहिले 7वटा ठाउँ हुन्छ। त्यस कारणले सङ्घीयता खारेज गर्नुपर्छ भन्ने राष्ट्रिय जनमोर्चाको माग हो। म त कुर्सीमा बसेर भाषण गर्नुपर्ने हो, ल्याउनुहोस् त एउटा कुर्सी, अलि यो खुट्टा गर्नु। त्यसो भएको हुनाले अब ल भन्नु, मेरो अलिक खुट्टा गल्यो, त्यस हुनाले तपाईँ चाहिँ सङ्घीयता खारेज गर्नुको विकल्प छैन। अहिले नेपाली जनतालाई यो बुझिसकेको छ एउटा कुरा। अब अरू कुरा अहिले पनि यहाँ हाम्रो वक्ताले भनिसक्नुभयो, गोविन्द केसीको माग। हिजो गोविन्द केसीले अनसन तोडे, नत्र मर्थे। ल भन्नुहोस्, नेपालमा नेपाली जनताको शोषण गर्ने दुईटा हतियार सबभन्दा ठुलो हतियार। एउटा हतियार भनेको शिक्षाको माध्यमबाट, नेपालमा चाहिँ शिक्षाको माध्यमबाट नेपाली जनताको निर्मम शोषण भइरहेको छ। किन भन्नुहुन्छ भने हुनी खानीका छोराछोरी चाहिँ बोर्डिङमा पढ्नुपर्ने, गरिब गुरुवाका छोराछोरी सार्वजनिक स्कुलमा जानुपर्ने। त्यसकारणले बोर्डिङले त्यो शिक्षाको माध्यमबाट नेपाली जनताको निर्मम शोषण भइरहेको छ। संविधानमा तपाईँले भन्नु लेखेको छ, शिक्षा र स्वास्थ्य चाहिँ राज्यले दिन्छ, समाजवाद ल्याएको छ, समाजवादमा त्यही हुन्छ। गोविन्द केसीले भनेको कुरा यो 16औं पटकको आन्दोलनमा के हो भने राज्यले शिक्षा र स्वास्थ्यको जिम्मा जनताको लिनै पर्छ, लिनुपर्छ। उनको आन्दोलन आफ्नो प्रमोसनको लागि त होइन, आफ्नो बन्दोबस्तको लागि त होइन। नेपाली जनताको हालत के छ? मैले मेरै घरको बिरामी लिएर चाहिँ काठमाडौँ मेडिकलमा गएँ, सिना मङ्गल। मसँग सँगै गएका साथी यहाँ हुनुहुन्छ केही, मेरो घरकै मान्छे बिमारी भएको। त्यहाँ भिडियो गर्नु पर्यो सरकारी अस्पतालमा। मलाई के भने त्यहाँ कर्मचारीहरूले भने यहाँ भित्र अलि इङ्गेज छ हजुर, भिडभाड छ, हजुरले यो भिडियो एक्सरे बाहिर गर्नु पर्यो भनेर हेर्नु सबैले। चित्रबहादुरले त बाहिर गर्नु पर्यो सरकारी अस्पतालमा गएर भिडियो एक्सरे भने अरू सर्वसाधारण जनताको हवियत के होला सरकारी अस्पतालमा ल भन्नु सक्छ। अनि मैले 1200 तिरेर बाहिरै गराउनु पर्यो। अब बिरामी छटपटिएको छ, यहाँ भित्रको चाहिँ अब इङ्गेज छ भन्छन्, उनीहरूको दाउ के हो भन्दाखेरि बाहिर आफ्नो एजेन्ट राखेका छन्, त्यहाँ भिडियो बनाउनलाई त्यहाँ एजेन्ट राखेका छन्, त्यता त्यहाँ काम गर्ने कमिसन खान्छन्। हेर्नुहोस्, अब यहाँ भिडभाड भयो, आचुरी भयो, हजुर बाहिर गराउनु पर्यो। मलाई त त्यसरी ठग्यो भने ल भन्नुहोस्, मैले त कमसेकम तपाईँहरू अगाडि कुरा गर्न सक्छु, मिडियामा मैले कुरा गर्न सक्छु, मै ठगिएँ यही पुसको 6 गतेको कुरा हो। भनेपछि नेपाली जनताले बिरामी भएर पैसा नभएको मान्छे मर्नुको विकल्प के छ? के छ मर्नुको विकल्प भन्नु त? त्यसो हुनाले गोविन्द केसीले भनेको कुरा के हो भने मेडिकल कलेजहरू, अस्पतालहरू राज्यले सञ्चालन गर्नुपर्छ राज्यको खर्चमा।
राज्यले डाक्टरलाई तलब दिनुपर्छ र डाक्टरहरूले अस्पतालमा गएर हाजिर भएर दिनभरि आफ्नो निजी चाहिँ क्लिनिकमा होइन, सरकारी चाहिँ अस्पतालमा चाहिँ डाक्टरले काम गर्नुपर्छ भन्ने हो एउटा माग। अर्को माग के हो भने घुस खाएर युनिभर्सिटीहरूलाई क्याम्पसहरू तपाईँ चाहिँ सम्बन्धन दिने, सम्बन्धन दिनेमा तपाईँ चाहिँ सम्बन्धन माग्न आइसकेपछि त त्यसै सम्बन्धन त दिन हुन्न, स्वीकृति दिन त मिल्दैन। त्यसो हुनाले सबभन्दा बढी क्यास कमाउने 10-15% शैक्षिक माफियाहरू, मेडिकल माफियाहरू, यी शैक्षिक माफियाहरू, मेडिकल माफियाहरूले नेपाली जनताको तपाईँ चाहिँ निर्मम शोषण गरिरहेका छन्। यो शोषणबाट मुक्त गराउनको लागि राज्यले मेडिकल कलेज राज्यले चलाउनुपर्छ, राज्यले शैक्षिक संस्था चाहिँ शिक्षा राज्यले त्यसको खर्च बेहोर्नुपर्छ। नेपाली जनताले निःशुल्क शिक्षा लिन पाउनुपर्छ, निःशुल्क स्वास्थ्य चाहिँ उपचार पाउनुपर्छ भन्ने के नराम्रो कुरा हो यो? अहिले यही वीर हस्पिटलमा जानुहोस्, के हालत छ सरकारी अस्पतालको, टिचिङमा जानुहोस्, त्यहाँ मेडिकल, त्यहाँ सिनेमाहल जानुहोस्, के हालत छ। यहाँ के रहेछ भनेर भन्दाखेरि तपाईँ चाहिँ नि सरकारमा बस्नेहरू, कानुन बनाउनेहरू, नियम बनाउनेहरू, मेडिकल माफियाहरू, शैक्षिक माफियाहरू त्यहाँ जान्छन् सिंहदरबारमा। हामीले पनि जान अन्जानमा तिनैलाई भोट हालेर पठाइरहन्छन् 5-5 वर्षमा, लौ परमेश्वर जे गर्ने गर भनेर। ल भन्नुहोस्, अहिलेको सरकारले 15औं तपाईँ चाहिँ नि अब अनसनमा प्रधानमन्त्रीले गोविन्द केसीलाई चाहिँ आफ्नै बालुवाटार बोलाएर तपाईँका माग सबै पुरा गर्छौँ भने हो कि माग तपाईँलाई पुरा गर्छौँ, तपाईँले हडताल तोड्नुहोस्, यो मेडिकल र चाहिँ यो शैक्षिक नेतृत्व तपाईँले गर्नुसम्म भनेको त हामीले टिभीबाट सुन्यौँ नि। प्रधानमन्त्रीलाई नि अप्ठ्यारो पर्यो, आफूलाई चुनाव जिताएका आफ्ना पार्टीभित्रका आफ्ना नजिकका मान्छेहरूको बोर्डिङ स्कुल छन्, मेडिकल अस्पताल छन्, तिनलाई रुवाउन नि त भएन नि बिचरा प्रधानमन्त्रीले, समस्या त उहाँलाई पनि छ नि त। हामीले यसरी बुझ्नु, किनभने म आफै त सहकारी मन्त्री भएको मान्छे हो नि। सहकारी मन्त्रीले सहकारी ऐन बनाउन खोज्दाखेरि के के भयो मैले आफ्नो आत्मवृत्तान्तमा लेखेको छु, सबै कुरा त्यो नेपाली जनतालाई पढ्न पाउनुहुन्छ। त्यसकारणले यो संसदीय व्यवस्थाभित्र 100मा 10-12% टाँठा बाठाहरू, जमिनदारहरू, ठेकदारहरू, शैक्षिक माफियाहरू, यातायातका माफियाहरू उनीहरूले चलाउँछन्। किनभने ऐन कानुनमा व्यवस्था गरेपछि त सजिलै नीतिगत भ्रष्टाचार भन्छ नि त। नीतिगत भ्रष्टाचार भनेको कुरा के हो भने त्यो ऐन बनाउने बुद्धि पुर्याउनु पर्छ। ऐन बनाउँदैमा तपाईँले बुद्धि पुर्याउनु भयो भने तपाईँले केही अपराध गरेपछि चाहिँ न्यायपालिका जान्छ त्यो त, अनि न्यायाधीशले यसो हेर्छ के छ ऐनमा, त्यो चर ऐन बनाउँदाखेरि त्यो चर बाँकी राखेपछि तपाईँले जेसुकै अपराध गरे पनि न्यायालयले फैसला गर्यो भन्छौँ नि हामीले, न्यायपालिकाले फैसला गर्यो, कानुन बनाउने बेला त्यहाँ चर राखेको छ नि। मेडिकल माफियाहरूको अगाडि, शैक्षिक माफियाहरूको अगाडि, ब्याङ्करहरूको अगाडि मैले हार खाएको मलाई अनुभव छ नि। प्रधानमन्त्री ओलीलाई परेको पीडा मैले भोगेर आएको छु, मलाई थाहा छ नि। मैले 9 महिना कोसिस गरेँ सहकारीको नीति सिद्धान्त अनुसार सहकारीको ऐन बन्नुपर्छ र चाहिँ सहकारी जस्तो ऐन बनेर त्यसअनुसार सहकारी सञ्चालन हुनुपर्छ भनेर मैले स्वयं त्यहाँ चाहिँ लडिराखेँ। तर समस्या के रहेछ भने सांसदहरू सहकारी चलाउने, मन्त्रीहरू सहकारी चलाउने, अनि सांसदहरू ब्याङ्क चलाउने, ब्याङ्कका अध्यक्ष, मन्त्री भएको मान्छे ब्याङ्क। अब अहिले पनि के छ भन्दाखेरि सांसद भएका मान्छेहरू तपाईँको चाहिँ नि ऊ छन्, तपाईँको चाहिँ क्याम्पस खोलेका छन्, क्याम्पस सञ्चालन गरिराखेका छन्। अनि आफ्नो क्याम्पस छ, अनि त्यहाँ ऐन बनाउने बेलामा अनि जनताको पक्षमा चाहिँ ऐन बनाएर आफ्नो क्याम्प जान्न खतम हुन्न। त्यसो हुनाले यी तिनटै ठुला पार्टीलाई गोविन्द केसी मरिदिएको भए यिनलाई हाइसन त हुन्थ्यो हिजोदेखि। उहाँ फेरि चाहिँ अनसन तोडेर आउनुभयो, फेरि आन्दोलन गरिरहनुहुन्छ। त्यसो भएको हुनाले हिजो आफू सरकारमा भएको बेलामा त्यो चाहिँ गोविन्द केसीको माग पुरा नगर्ने, आज प्रतिपक्षमा भएको बेला गोविन्द केसीलाई चाहिँ त्यो आँसु बगाएर पुर्क पुर्क उफ्रने के नेपाली जनताले देखाएको छैन? हिजो सत्तामा बस्नेहरूले 15औं पटकसम्म त्यो गोविन्द केसीको माग पुरा गर्नुहुन्न, पर्दैन थियो। आज नेकपा यिनी बदमासै भएर भइहाल्यो, यिनले गरेनन्। प्रजातन्त्रको कुरा गरेर नथाक्नेहरू, समाजवादको कुरा गरेर नथाक्नेहरू कति भयो सत्तामा बसेको। त्यो बेला चाहिँ गोविन्द केसीको माग पुरा गरिदिनु पर्दैन थियो। अहिले तपाईँको चाहिँ त्यो संसद अवरुद्ध गरेर बुरुक बुरुक उफ्रियो, किनभने हिजोका ती दिन सम्झँदाखेरि मन धर्किएको छ। अहिले त सडकमा परियो। हिजो सत्तामा शक्तिमा बस्दाखेरि गनेका नोटका बिटा, खाएको कमिसन, आफ्ना मान्छे आफ्नो ठाउँमा राखेको, आफ्ना मान्छे चाहिँ ब्रिफ केस बुझेर भनेको ठाउँमा सरुवा गरेको, त्यो कुरा त सबै गयो नि। त्यसो हुनाले पीडा त्यो हो। नेपाली जनताले औषधि पाएनन्, नेपाली जनताले चाहिँ राज्यले शिक्षा दिन पर्ने शिक्षा पाएनन् भनेर त्यो पीडा होइन। हामी भरममा नपरे हुन्छ। प्रतिपक्षका साथीहरूलाई समर्थन गर्ने यहाँ कोही हुनुहोला, कुरै फालियोस् तपाईँ फालिन परेन। त्यसो हुनाले गोविन्द केसीप्रति चुहायो त्यो गोहीको आँसु पानी नमिलाएर माछा टिप्ने मात्रै कुरा हो। यसमा हामी चाहिँ स्पष्ट हुनुपर्छ। अब अर्को कुरा, अब अहिले के भयो भने गोविन्द केसीले अनसन तोड्नुभयो, राम्रो गर्नुभयो। यिनी ठुला पार्टीलाई गोविन्द केसी बाँचे फेरि समस्या छ। चाँडै मरिदिएको भए यिनलाई आनन्दै हुन्थ्यो, अब भोलिदेखि फेरि आन्दोलन हुन्थेन पर्सिदेखि। त्यसो हुनाले उहाँले आन्दोलन तोड्नुभयो, राम्रो। मरे भए त सकिहाल्यो नि, बाँचे भए त फेरि लड्न पाइन्छ, फेरि लड्न पाइन्छ, फेरि सङ्घर्ष गर्न पाइन्छ, जनतासँग जान पाइन्छ। त्यसो हुनाले उहाँलाई अनसन तोडाउनको लागि जुन नागरिक समाजले विभिन्न पक्षले उहाँलाई चाहिँ उत्साही बनाए र उहाँले विचार गरेर पछाडि हट्नुभयो। लडाइँमा पछाडि पनि हट्नुपर्छ, अगाडि पनि जानुपर्छ। त्यस कारणले राष्ट्रिय जनमोर्चाले गोविन्द केसीको मागलाई चाहिँ हमेसा समर्थन गर्यो, हमेसा समर्थन गर्यो र राज्यले स्वास्थ्य र शिक्षाको बारेमा चाहिँ राज्यले जिम्मा लिनुपर्छ। संविधानमा नि समाजवाद उल्लेख छ। समाजवाद भनेको के हो? केही मुठीभर मान्छेले चाहिँ बिरामी भए बेलायत जानुपर्ने, औषधि गर्न अमेरिका, थाइल्यान्ड, नेपालीहरू त म चाहिँ एउटा सिटामोल नपाएर मर्नु भन्ने हो समाजवादको अर्थ। त्यस कारणले त्यो मागलाई अहिले पनि हामीले साथ दिनुपर्छ, त्यो माग पुरा गराउनुपर्छ। अब अहिले सबभन्दा यहाँ अहिले फेरि जात्रे हल्ला भइराखेको कुरा के हो भने भेनेजुएलाको कुरा। भेनेजुएलामा त्यहाँ चाहिँ नि पहिले चावेज थिए त्यहाँ, तपाईँले बुझिरहनुहोस्, भेनेजुएला हाम्रो नेपालबाट टाढै पर्छ, ल्याटिन अमेरिकन मुलुक हो। त्यहाँ चाहिँ अमेरिकनहरूको ठुलो लगानी थियो त्यहाँ। त्यहाँको प्राकृतिक साधन स्रोतहरूमाथि चाहिँ अमेरिकी साम्राज्यवादको ठुलो लुट थियो। चावेज आएपछि त्यहाँ चाहिँ त्यो अमेरिकन बहुराष्ट्रिय कम्पनीहरूका कैयौँ कम्पनीहरूलाई निजीकरण गरिदियो, चाहिँ राष्ट्रियकरण गरिदियो। त्यो भेनेजुएला तपाईँ चाहिँ संसारमा ठुलो तेल उत्पादक मुलुक। त्यसो हुनाले आज अमेरिकनहरूले, प्रचण्डले अस्ति एउटा कुरा गरिहाल्नु भएछ उहाँले, भेनेजुएलामा अमेरिकन साम्राज्यवादले जुन खालको हस्तक्षेप गरेको छ, जनताबाट चुनेको राष्ट्रपतिलाई चाहिँ हटाएर आफ्नो एजेन्ट अर्कोलाई राष्ट्रपति बनाउने भए जुन ठाडो चाहिँ समर्थन गरेको छ, यो बदमासी हो भनेर कहिले कहिले त प्रचण्ड मुखाबाट पनि प्याट्ट राम्रै कुरा आइहाल्छ कि समस्या हुन्छ। कहिले कहिले झुकिएर जसरी भए पनि अब यो कुरा उनको मुखाबाट आयो, हामीले समर्थन गरेका छौँ। संविधान बनाउने बेला उनी चाहिँ ओलीसित र काङ्ग्रेससित मिले, त्यो कुरालाई नि मैले स्याबासी दिएको छु।
कहिले कहिले उनको मुखबाट फ्याक्ट राम्रो कुरा आइहाल्छ, हेर्नुहोस्, सधैँ आउन्न, त्यो बुझिराख्नुहोस्। अब अहिले के छ भनेर भन्दाखेरि चाहिँ अमेरिकाले धम्काइहाल्यो। अमेरिकनको पक्षमा अमेरिकाको त दलाली गर्नेहरू, कैयौँ बुद्धिजीवीहरू, कैयौँ जानेका मान्छेहरू अमेरिकासँगको सम्बन्ध बिग्रने भयो हाम्रो, अमेरिका अब चिडिने भयो, हामी अब अमेरिकी साम्राज्यवाद चिडिएपछि नेपाली जनता टुरा हुने भयो भनेर रुँदै हिँडिरहेका छन्। एक थरी हामीले के भन्छौँ भनेर भन्दाखेरि यी साम्राज्यवादीहरू नेपाली गरिब छन् भनेर हामीलाई मद्दत गरे होइन। कसैले यहाँ साम्राज्यवादीहरूले विस्तारवादीहरूले मद्दत गरेर आज 60 लाख नेपालका छोराछोरी विदेशमा किन छन् त नि? ल भन्नुहोस्, साम्राज्यवादीहरूले ठुला चाहिँ शक्ति राष्ट्रले नेपालीहरूलाई मद्दत गरेर यहाँ कति कल कारखाना चलेका छन्, कति अस्पताल चलेका छन्, कति क्याम्पसहरू चलेका छन्। तपाईँ हामीले के पाएका छौँ विदेशीहरूले यहाँ आर्थिक सहायता गरेर? ल भन्नुहोस्, हामीसँग तपाईँ हामीलाई मद्दत गरेर उनीहरूले के के छ आज चाहिँ नि सबभन्दा ठुलो शक्ति 60 लाख नेपालीका छोराछोरी तपाईँ चाहिँ विदेश छन्। अहिले पनि तपाईँ एयरपोर्ट जानु 1500 2000 तपाईँ चाहिँ विदेश जानलाई चाहिँ गइरहेका छन्। भनेपछि अमेरिका चिडियो, अमेरिका बेखुस हुने भयो, अब नेपालमा पहिरो जाने भयो, नेपालले नरहने भयो। अब यस खालको रोदन पनि सुनिएको छ। भेनेजुएलाका जनताले आफूले चुनेको राष्ट्रपतिलाई बर्खास्त गरेर अर्को सडकमा चाहिँ जुलुसमा हिँडेको मान्छेलाई राष्ट्रपति समर्थन गर्ने साम्राज्यवादीहरूको नीति ठिक हो? अनि यी सरकारमा बसेका वामपन्थी साथीहरूका नि खुट्टा कामिया छन्। डर नै लाग्ता है, थरथरी लाग्ता है। किन काम नपरो? किन काम नपरो? नेपाली जनताले त देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि दह्रो घुट्टा गरा भनेर भोट हालेर पठाएको। काङ्ग्रेसले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा गर्न सकेन, लौ तिमीहरूले चाहिँ लाओ भनेर पठाएको होइन। थर्कमान परेछ। अब यिनीहरू कम्युनिस्ट हुन् कि होइनन् तपाईँहरूले पनि चिन्नु भएको छ, नाम त त्यही छ। त्यसो हुनाले विदेशीहरूलाई स्वदेशीहरूलाई यो कम्युनिस्ट नाम मन परेको छैन। जति सकेको छिटो यिनलाई उखलेर फाल्नेमै छन्। हेर्नुहोस् है, अब त्यो कुरा तपाईँ हामीले पो जे भने पनि उनीहरूले फुटेको आँखाले पनि त्यो नाम गरेको चाहिँ पार्टी सत्तामा बसेकोमा उनीहरूलाई तपाईँ चाहिँ भत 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 पोलेछ। हेर्नुहोस्, त्यसो भएको हुनाले यो जुन गणतन्त्र छ, धर्मनिरपेक्षता छ, यसमाथि अहिले कालो बादल मडारिएको छ। नेपाललाई हिन्दू राज्य बनाउनु पर्छ। हिन्दू राज्य भएपछि त्यो हिन्दू राज्यलाई राजा चाहिन्छ। हेर्नुहोस् है, अब चाहिँ कसरी आइराखेको छ कुरा। त्यसो भएको हुनाले अब यो गणतन्त्र ल्याउन त नेपाली जनताले कमसेकम चाहिँ 60-65 वर्ष सङ्घर्ष गरे हो नि। त्यसो हुनाले हिजो गणतन्त्र चाहियो भनेर गएकाहरू आज चाहिँ गणतन्त्र नभए नि हुने भयो, अब राजतन्त्र चाहिने, त्यो त देखिरहनुहोस् वातावरण। त्यस कारणले देशको जुन एउटा राष्ट्रियतामा खतरा आएछ, हस्तक्षेप भइरहेछ, यो प्रधान पक्ष यहीँकै पार्टीहरूको चाहिँ गल्तीले, कमजोरीले हो। नेपालमा राजनीति गर्ने भनेको जनता र राष्ट्रको लागि प्राय रहेनछ। मैले लामो 50 वर्षको इतिहासमा मैले अनुभव गरेँ, राजनीति गर्ने भनेको त राष्ट्र र जनताको लागि हो। नेपालमा त के देखियो भनेर भन्दाखेरि त चाहिँ राजनीति गर्ने भनेको पहिले आफूलाई, आफ्नो परिवारलाई बन्दोबस्त के ल भन्नुहोस्। अनि जागिर खाने भनेको नि त्यही, राष्ट्रको जनताले तिरेको कर खाएपछि जनताको पक्षमा राजनीति गर्ने कि जनताको पक्षमा नोकरी गर्ने कि आफ्नो आफूलाई बनाउन। तपाईँ हामीले दुःख पाएको, जसले जे कुरा गरे पनि हामीप्रति राजनीतिक पार्टीहरू सत्तामा सञ्चालन गर्नेहरू तपाईँ चाहिँ नि इमान्दार भएनन्। यहीँ भए भर्खरै देख्नुहुन्न, गणतन्त्रका तपाईँ चाहिँ मन्त्रीहरू आफ्नो निर्वाचन क्षेत्रमा गएको, आफ्नो जिल्लामा मतदाता भेट्न गएकोमा तपाईँ चाहिँ दैनिक 3000 भत्ता। ल भन्नुहोस्, उसले महिनावारी जागिर पाउँछ, बैठकको भत्ता पाउँछ, क्याबिनेटमा त मनी बस्यो नि 9 महिना।
त्यसपछि आफ्नो निर्वाचन क्षेत्रमा गएको, आफ्नो जिल्लामा गएको 3000 दैनिक भत्ता। ल भन्नुहोस् अब चाहिँ यही गर्नलाई उनीहरू चाहिँ काङ्ग्रेसलाई भित्तामा पुऱ्याएर तिनी सत्तामा गएको यही देखिएछ। यसरी हुन्छ। त्यस हुनाले माथिदेखि तलसम्म चाहिँ व्यापक भ्रष्टाचार छ। इन्टरनेसनल ट्रान्सपरेन्सीले निकाले त अस्ति त चाहिँ रिपोर्ट निकालेन बाहिर। पोहोर साल आजभन्दा एक वर्ष पहिले हामी भ्रष्ट देशमा, संसारमा भ्रष्ट देशमा हामी 180को सर्वेक्षण गरेको, हामी 122 नम्बरमा थियौँ। अहिले हाम्रो प्रगति भएर 124मा पुग्यौँ। भ्रष्टाचार गर्नेमा 2% विकास भयो हाम्रो। ल भन्नुहोस् अब, ल भन्नुहोस्, वामपन्थी भनेका साथीहरू राष्ट्र जनताको लागि होल टाइमर भएर हिँडेका, आफ्नो झोला आफै बोकेका, जनताका घरमा गएर भात खाएका, आफ्ना जुठा भाँडा आफै हिँडेका साथीहरूको हालत हेर्नुहोस्। मारामार छ। सत्तामा बसेको बेला के गरेर हुन्छ सम्पत्ति आर्जन गर्ने, के गरेर हुन्छ, के फरक भयो? खै के गर्यो दाइ तिम्रो धर्मले मागी खानी गरायो कर्मले भने जस्तो कम्युनिस्ट नाम गरेका मान्छे त्यहाँ बसेपछि कमसेकम जनताले महँगीले जनताको ढाड भाँचिएछ। ती महँगी गर्नेहरूमाथि सरकारले सङ्घर्ष गरेको, सरकारले कारवाही गरेको देख्न पाउनु पर्यो नि हामीले। भ्रष्टाचारीहरूलाई कारवाही गरेको देख्न पाउनु पर्यो नि। ती सुन चोर कहाँ गए? कसैले सुन चोरेर ल्याउँछ कि भनेर राखेका, ड्युटीमा राखेका तिनैले सुन लिएर हिँड्ने भनेर हेर्नु यो हालत, देशको हालत। एउटा घटना घट्छ, अब एउटा घटना घट्छ, त्योभन्दा ठुलो घटना फेरि अर्को घटना आएपछि पुरानो घटना कहाँ जान्छ कहाँ गयो हेर्नुहोस् अब चाहिँ। त्यो आयल निगमको अध्यक्षले तपाईँको चाहिँ 3 पुस्तालाई कमाउँदाखेरि नेताहरू तपाईँ उसँगबाट चन्दा लिए। जब धेरै विरोध आयो अनि अख्तियारले च्याप्प समाएर उसलाई कारवाही गरे। हेर्नु यो नाटक। त्यो आयल निगमको अध्यक्षले चाहिँ लगातार भ्रष्टाचार गरेको, लगातार लुटेको, एक दिनमा हो, एक महिनामा हो। राजनीतिक पार्टीहरूको नेताहरूको संरक्षण नभइकन, उनीहरूलाई चाहिँ चन्दा नदिइकन त्यसले चाहिँ लुटेर बस्न सक्छ। उसले आफूलाई, छोरालाई, नातिलाई सम्पत्ति जम्मा गरिसकेपछि भ्रष्टाचारले अनि अख्तियारले च्याप्प समायो, उसलाई लगेर थुनेर राखेको छ। अब त्यो विशेष अदालतमा जान्छ। विशेष अदालतबाट तपाईँको चाहिँ नि विशेष अदालतमा जानेले नि ब्रिफ केस बुझाएर चाहिँ त्यहाँ गएको हो। त्यस्तै मुद्दा फैसला नगरिकन त पुरानो पैसा त उठ्दै उठ्दैन। ल हेर्नुहोस् अब कहाँ हो चित्त बुझाउने? संसदमा ऐन बनाउने बेला पनि नीतिगत भ्रष्टाचार गर्न हामीले चुनेर पठाएका मान्छेहरू त्यही गर्छन्। सरकारमा बसेका मन्त्रीहरूले तपाईँको चाहिँ त्याग तपस्या देखाएर एउटा उदाहरण बन्लान् भन्दाखेरि उनीहरू लुटमा सामेल भएका छन्। जनतामाथि परेको अन्याय अत्याचार भयो, मलाई कहीँ छैन न्याय पाउने ठाउँ भनेर तपाईँ चाहिँ न्यायपालिकामा गयो भने अब ब्रिफ केस बुझाएर त्यहाँ गएकाले के गर्नु गर, पैसा लिएर नगर्ने फैसला गर्नै पर्यो। ल हेर्नु भाग बन्डा अहिले भर्खरै भन्नु हुन अस्ट्रेलियाको राजदूतको हालत के भएको छ? पैसा दिएर चाहिँ म अब राजदूत भयो कि म त ती राजदूतले भनिनँ, आफूले पैसा लिएको मान्छेसित म त्यसै राजदूत भयो कि होइन, मेरो पनि खर्च भएको हो, अब तिमीले पैसा दिन पर्यो वा नरौ भनेपछि त के भयो भन्नुहोस् त देश। ल भन्नुहोस्, भाग भन्न राजदूत हुँदाखेरि कति चाहियो, न्यायाधीश हुँदा कति चाहियो, संवैधानिक आयोगमा बस ती पैसा तिरेर गएकाहरूले तपाईँको चाहिँ जनताको पक्षमा काम गर्न मिल्छ कि त्यो पैसा असुल गर्नुपर्छ? ल भन्नुहोस् अब चाहिँ हामी कहाँनिर छौँ? अनि चुनावको रमिता त तपाईँले देखिहाल्नुभयो। चुनावमा करोडौँ रुपियाँ खर्च गरेर यहाँ सांसद हुनुपर्छ, मन्त्री हुनुपर्छ, त्यो पैसा उठाउनु पर्दैन, त्यहाँ खर्च गरेको पैसा। अनि अब यो स्थिति छ। वास्तवमा तपाईँ चाहिँ भ्रष्टाचार व्याप्त छ। यो भ्रष्टाचार व्याप्त भएको हुनाले विदेशीहरूले यसलाई तपाईँ चाहिँ असफल राष्ट्र, आर्थिक रूपले टाट पल्टेको असफल राष्ट्र तपाईँ चाहिँ घोषणा गर्ने चाहिँ खतरा पहिले थियो एकचोटि 64 67तिर।
हेर्नुहोस् है, त्यस कारणले अब अहिले पनि हाम्रो चाहिँ प्रधानमन्त्री स्विजरल्यान्डमा गएर लौ विदेशी साहु महाजनहरू आयो नेपालमा चाहिँ लगानी लाउन भन्नुभयो। नेपालका पैसा भएको मान्छेको चाहिँ स्विजरल्यान्डको ब्याङ्कमा 52 अरब रुपियाँ लुगाएर राखेको त देखियो नि त। हामीले पञ्चायतमा यहीँ भाषण गर्दाखेरि राजा वीरेन्द्रकी श्रीमती, उनको टेक नाम थियो पम्फा देवी, उनले पैसा राखेकी छन् अरे स्विजरल्यान्डको ब्याङ्कमा। प्रजातन्त्र ल्याएपछि हामीले त्यहाँ गएर त्यो लिएर आउँछौँ भनेर यहाँ भाषण गरे होइन नेताहरूले। अब अहिले तपाईँको चाहिँ त्यति ठुलो धनराशि स्विजरल्यान्डको ब्याङ्कमा राखेको भन्ने कुरा त आयो छ्याप छ्याप सबै फोटा समेत आए। भनेको ती तपाईँको चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ संरक्षण कसले गरेको छ? यही सरकारले गरेको। त्यसो हुनाले जहाँ जाँदा पनि तपाईँ अब यहाँ केही नभएर विदेशमा जानुपर्छ, त्यहाँ वर्क पर्मिट लिन जाने ठाउँमा तपाईँको चाहिँ नि यसो कोखातिर पैसा दियो भने तुरुन्त तपाईँको वर्क पर्मिट मिल्छ, हात मिल्छ, नभए 4 घन्टा 5 घन्टा त्यहाँ तपाईँ लाइन लाउनुपर्छ। कहाँ छ घु नदिकन काम हुने ठाउँ आज? त्यसो हुनाले यो खबर चाहिँ अब मिडियाबाट चाहिँ हाम्रा सरकारमा बस्ने साथीहरूले पनि देख्नु होला। मलाई भएको पीडा त के हो भन्दाखेरि तपाईँको चाहिँ नि आज नेपालीका चाहिँ 5, 6, 4, 5वटा लास दिनदिनै आउँछ बाकसमा। पहिलेदेखि सत्तामा बसेकाहरू, सरकारमा बसेर मुलुकलाई लुटेकाहरू, तिनैका नाममा हाम्रो प्रधानमन्त्रीले यो 10 महिना 6 करोड रुपियाँ बाँडिदिनु भयो। ल खा भयो, ल भन्नुहोस्, 6 करोड रुपियाँ त तपाईँ चाहिँ 4 वर्ष पहिले सुर्खेतमा बाढीले तपाईँ चाहिँ बिजोग भएर आइमाई केटाकेटी अहिले पनि पाल मुनि चाहिँ मरिरहेका छन्, त्यहाँ तिनलाई पो दिनु पर्थ्यो त पैसा। 72 सालको भैँचालाई तपाईँ चाहिँ छिलो छिलो परेका मान्छेको के छ हालत? तिनलाई पो बाँड्नु पर्थ्यो त हाम्रो प्रधानमन्त्रीले पैसा। अनि पहिलेदेखि सत्तामा बसेर पहिलेदेखि नेपाली जनतालाई चाहिँ रुवाएर दोहेर खाएकाहरूलाई उहाँ आफ्ना नजिककाहरूलाई सोर सोर पुग्नेहरूलाई तपाईँ हाम्रो पसिना बाँड्न पाइन्छ? त्यसो हुनाले आज यो मुलुक यदि यो अवस्था मैले त के देखेँ, मैले 9 महिना बस्दाखेरि चाहिँ मैले देखेँ, मैले के देखेँ भनेर भन्दाखेरि पहिले सरकारमा बसेको, सर्वस्व कमाएको, त्यसपछि पनि निक्लिसकेपछि पनि तिनै जनताको ढुकुरीबाट खानको लागि त म चाहिँ पछतावा आएको आई। बिरामी छ अरे, अलिअलि कपाल दुखे नि थोरै नहुने 50 लाख चाहिने, अलि कपाल दुखे भए 1 करोड चाहिने। अनि क्याबिनेटले त म चाहिँ सर्लक्क निर्णय गरेर बाँडिहाल्ने। त्यो मैले त देखेको छु नि आँखाले, त्यो त काम लाग्छ नि तपाईँहरूलाई चाहिँ। मैले कसले कसरी लाँदो रहेछन् भने मैले त देखेँ नि त। म त्यहाँ बसन्जेरी कुनै गरिबले, कुनै घरमा पैसा नभएकोले पहिले सत्तामा गएर नेपाली जनतामाथि तर नमारेकोले होइन, पहिले खाइरहेको, पहिले तर मारिरहेको, पहिले मुलुकमा चाहिँ नि रजाइँ गरेको, उसको कपाल दियो भने त म चाहिँ पैसा क्याबिनेटबाट। त्यस्तो दृश्य देखेर आएको मान्छे हुँ म। म आफै पनि त बिचबिचमा बिरामी त हुन्छु त। त्यसो भएको हुनाले अब के गर्ने? अब यो स्थितिमा एकाथरी मान्छेको भनाइ के छ भने यो गणतन्त्र सिद्ध्याउनु पर्छ भन्ने छ। दक्षिणपन्थीहरू, उग्र तपाईँ चाहिँ नि अब यो वामपन्थी सङ्कीर्णवादीहरू, यो चाहिँ तपाईँको चाहिँ नि गणतन्त्र सिद्ध्याउनुपर्छ भन्ने सिद्ध्याउँछन् पनि। तपाईँले यो गणतन्त्र सिद्ध्याएपछि यत्तिकै कुरा गर्न पनि पाउनुहुन्न। 30 वर्ष हामीले के भोग्यौँ, हामीले के भोग्यौँ? त्यसो भएको हुनाले यो गणतन्त्र सिद्ध्याएर आउने के हो? या त राजा फर्काउने हो या त सैनिक शासन। यो हैँसा हतौडा बोकेर यिनी नेकपा जुन बसिरहेका छन्, यिनीहरूले चाकरी त गरिरहेका छन्, छिमेकीको चाकरी गरिरहेका छन्, अमेरिकनहरूको चाकरी त गरिरहेका छन्, तैपनि त्यो चाकरीले यिनीहरूको चित्त बुझेको छैन। उनीहरूका आइएनजिओहरूले चाहिँ जुन प्रस्ताव ल्याउँछन् त्यो जेका त्यो पास गर्ने चाहिँ शक्ति चाहिएको छ। यहाँ तपाईँको चाहिँ भ्रष्टाचारीहरूलाई कारवाही गर्ने मान्छे चाहिए होइन यहाँ सरकारमा। त्यसो हुनाले शक्ति राष्ट्रहरूले यसलाई प्ले ग्राउन्ड गराउने, क्रीडास्थल बनाउने खतरा छ।
त्यस कारणले यो गणतन्त्रभन्दा अर्को तपाईँ चाहिँ एउटा प्रगतिशील व्यवस्था ल्याउन सक्ने शर्तमा मात्रै हो हामीले यो गणतन्त्रको विरोधमा औँला उठाउने, धर्मनिरपेक्षताको विरुद्धमा हामीले औँला उठाउने तपाईँ चाहिँ यो अहिले चाहिँ बेला भएको छैन। त्यस कारणले हामीले अब विरोध गर्छौँ, दबाब दिन्छौँ, तर तपाईँ चाहिँ नि हामी होइन, स्वयं हिजो तपाईँ गणतन्त्रका पक्षधरहरू आज सङ्गठित भइरहेका छन्। यो गणतन्त्र खतम पार्नुपर्छ भनेर, धर्मनिरपेक्षता खतम पार्नुपर्छ भन्नेमा छन् र चाहिँ समानुपातिक समावेशी चुनाव प्रणाली खतम पार्नुपर्छ भन्नेमा छन्। त्यस कारणले हामी सतर्क के हुनुपर्छ भने अहिले भएको भ्रष्टाचार, अहिले भएको अत्याचार, यसको हामीले विरोध गर्छौँ, हामीले चाहिँ सम्झौता गर्दैनौँ। तर यो हामीले लडेर ल्याएको सीमित यो बहुदलीय व्यवस्थाको अन्त्य गरेर हामीले योभन्दा राम्रो जनवादी व्यवस्था ल्याउने शर्तमा मात्रै यसको विरुद्धमा हामी चाहिँ सडकमा निस्कन्छौँ। त्यस कारणले मैले भेनेजुलाको प्रसङ्ग छोडेँ। भेनेजुलालाई लिएर अहिले तपाईँको चाहिँ रुस, चीन, अब तपाईँको चाहिँ इरान लगायतका एकातिर छन्, अमेरिका चाहिँ क्याम्पका मान्छेहरू एकातिर छन् र चाहिँ भेनेजुएलामा तपाईँको चाहिँ नि हस्तक्षेप त पहिले अमेरिकाले गर्यो। चावेज चारचोटि राष्ट्रपति भइसक्यो मान्छेलाई सैनिक कु गरेर त्यहाँ तपाईँको चाहिँ चावेजलाई तपाईँको चाहिँ हटाउनलाई ठुलो कोसिस गर्यो। त्यो अहिलेको माडुरो तपाईँको चाहिँ जुन जनताले चुनेको राष्ट्रपति हो, त्यहाँको चाहिँ भेनेजुएलाको प्राकृतिक साधन स्रोतमाथि साम्राज्यवादीहरूले रजाइ गर्नको लागि मदुरोलाई त्यहाँ नलखेटी भएको छैन, मदुरोलाई अन्त्य नगरी भएको छैन। यहाँ पनि नेकपाको नामबाट जुन रजा यहाँ चाहिँ सत्ता चलाइराखेका छन्, यिनीहरूलाई पनि नहटाइ भएको छैन। गोविन्द केसीले दुईटा कुरा राखे फेरि त्यहाँ, यो चाहिँ निर्मलाको काण्ड एउटा, त्यो अर्को चाहिँ द्वन्द्वको बेलाको मुद्दा निकाले उनले, त्यो थपे, उनको सन्दर्भ त्यो थिएन, उनको शिक्षा र स्वास्थ्यको जो लडाइँ थियो उनको धेरै सहानुभूति थियो। त्यस कारणले अब विदेशीहरूले प्रचण्डलाई तर्साउने के हो भनेर भन्दाखेरि द्वन्द्वको टाइममा जुन 16, 17, 18 हजार मान्छे मरे, ती जुन मान्छेलाई चाहिँ द्वन्द्वसँग सरकार थिएन तिनीहरूलाई मार्ने तिनी अपराधीहरूलाई, मानवता विरोधी अपराधीहरूलाई कारवाही गर्नुपर्छ भन्ने कुरा हाम्रो पार्टीको नि हो, हाम्रो पार्टीको पनि हो र चाहिँ अन्तर्राष्ट्रिय मानवाधिकारवादीको पनि माग त्यो हो। त अब यी सत्तामा बसेकाहरूले के भनेर भन्दाखेरि द्वन्द्वसँग सरकारै नभएको, बदलाको भावले मरेका, अकारण मरेका मान्छेहरूलाई त्यो द्वन्द्वको नाममा ती सबैलाई माफी गर्नुपर्छ भन्ने छन् प्रचण्डहरू। अहिले युरोपियनहरूले खेलाइ खेलाइ तपाईँ चाहिँ नि हेग लैजाने डर देखाइराखेका छन्। प्रचण्डलाई नि यदि डर छ भने त्यही छ डर। तत्कालीन प्रधानमन्त्री बाबुरामले भने नि त, हामी सरकारमा नगए भए हामीलाई चाहिँ अन्तर्राष्ट्रिय अदालतमा हेगमा पुर्याइसक्न्थे भए। लडाइँको धर्म के हो? दुई थरी बिचमा लडालड गर्दाखेरि एकले अर्कालाई मार्ने बेलामा शान्ति चाहिँ सम्झौता भएपछि सकियो कुरा। जसको चाहिँ द्वन्द्वसँग सरकार छैन, राज्य पक्षबाट पनि ठुलो अपराध भएको छ, बढी अपराध राज्य पक्षबाट भएको छ। निर्दोष जनता मार्ने काममा राज्य पक्षकाले बदमासी गरेका छन् र स्वयं माओवादीकाले बदमासी गरेका छन्। र युद्ध द्वन्द्वसँग सरकार नभएका मान्छे मर्न परेपछि उनीहरूले न्याय पाउनु पर्दैन? ल भन्नुहोस्, को द्वन्द्वसँग चाहिँ युद्ध, कथित युद्धसँग सरकार नभएका मान्छे अहिले यिनीहरू आएर यहाँ चाहिँ सत्तामा बस्नुपर्ने, अनि द्वन्द्वसँग साइनो नभएको मान्छे मरे मरे हुनुपर्छ। त्यसो भएर हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाले पहिलेदेखि दुई थरी लड्ने मान्छे चाहिँ शान्तिपूर्ण भएपछि एकले अर्कालाई मारेको त्यो माफी भयो, तर जसको द्वन्द्वसँग कुनै साइनो छैन, सरकार छैन, उसको हत्या भएछ, उसको अपहरण भएको छ। हाम्रै साथीहरू मारिएका छन्, ती हाम्रा साथी मार्ने अपराधीहरू अहिले पनि चाहिँ हिँडिरहेका छन्, तिनलाई कारवाही भएको छैन। हामी पनि पीडित छौँ कि द्वन्द्वको टाइममा माओवादीहरूको उग्र वामपन्थी भड्काएको विरोध गरेका कारणले हाम्रा साथीहरूलाई मारेको छ राज्यले। त्यसो भएको हुनाले अब यही चाहिँ हौवा युरोपियनहरूले यही हौवा देखाएका छन् र प्रचण्डलाई पनि ठुलो डर टेन्सन यही हो।
कि कतै चाहिँ हेग जानु पर्ने त होइन, जाने बोल नजाने जिउको मोल न हो। त्यस कारण तपाईँ चाहिँ अब युरोपियनहरूले यिनीहरूलाई तर्साउने त्यही हो। अब एमालेलाई समस्या के भयो भने एमाले तत्कालीन एमाले नि यो कुरा त अब चाहिँ जानेछ, त्यो अप्ठ्यारो अप्ठ्यारो अहिलेको स्थिति हो। तैपनि नेपालीहरूको समस्या हामी नेपालीहरूले समाधान गर्नुपर्छ। यस खालका चाहिँ हौवा नेपालीको बेलैमा हामीले समाधान गरेनौँ भने यसैलाई न्यु बनाएर विदेशीहरूले यहाँ हस्तक्षेप गर्न सक्छन्। विदेशीहरूले नेपाललाई हस्तक्षेप गर्नुपर्ने कारण के हो भने छिमेकले जसरी चाहिँ सिक्किममा चुनाव बनाएर सिक्किमको संविधान सभामा बहुमत पुर्याएर 32 जनामा 31 जना आफ्ना मान्छे चुनावमा जिताएर ल्याएर हात उठाउँदाखेरि 31 जनाले भारतमा मिसिने भएर हात उठाइदिए, एकजनाले माले हुन्न भन्यो। अब नेपालमा पनि चाहिँ हाम्रो छिमेकीको दाउ के छ भने यो सङ्घीयताको आवरणमा 20 देशलाई 20वटा जिल्लालाई हिमाल पहाडबाट अलग गर्ने दाउ छ। 8वटा जिल्ला त अलग भइसकेका छन् सङ्घीयताको आवरणमा। अर्को आक्रमण के छ दक्षिणतिरबाट भनेर भन्दाखेरि तपाईँको चाहिँ नागरिकता दिने, नागरिकताको नागरिक आक्रमण, जनसाङ्ख्यिक आक्रमण। 1980मा 88 तपाईँको चाहिँ नि 1988 38 लाख चाहिँ भारतीयहरू नागरिक छन् नेपालमा भनेर भारतको परराष्ट्रले घोषणा गरेको छ। 2000 सालमा तपाईँको चाहिँ 23 लाखले नागरिकता ल्याएको छन्। ल भन्नुहोस्, 90मा तपाईँको 20 लाखले ल्याएको छन् 1990मा। ल भन्नुहोस् अब चाहिँ अब यो 18 वर्षको त हिसाबै छैन। फिजीमा के भयो भन्नुहोस् त। त्यसो भएर भारतको दुईटा दाउ छ। नेपालमा जुन जुन बेलामा यहाँ झगडा हुन्छ, अस्ति संसदमा नेकपा र काङ्ग्रेस लडे, कञ्चनपुरमा खाल्टा खन्न सुरु गरिहाल्यो उसले। ल हेर्नुहोस् कसरी दाउ हेर्छ उसले। हाम्रो त्यहाँ सिमाना खाल्टा खनेको हेर्नुभयो भने कञ्चनपुर नेपालभित्र तपाईँले महाकाली सन्धि त्यति बेला गरे जति बेला यहाँ पार्टीहरू लड्छन्। र तपाईँ चाहिँ नि भारतले जे गरे पनि आफूलाई समर्थन गर्छ, आफूलाई सहयोग गर्छ भने एका थरीले तपाईँ चाहिँ नि गए जाओस् नेपाल, उनीहरूको सत्ता नजाओस्, उनीहरूको स्वार्थ नजाओस् भन्ने तत्त्व पनि यो मुलुकमा छन्। त्यसो भएको हुनाले अहिले चाहिँ मैले अहिले पनि भने संविधान संशोधनको कुरा आइराखेको छ। ल भन्नुहोस्, अब यो सरकारमा बस्नेले के गरेका छन्? फौजदारी मुद्दा लागेका अपराधीहरूलाई लगेर शपथ खुवाउनु। 4 नम्बरमा नि अस्ति शपथ खुवाएर भन्नुहोस्, अब चाहिँ कोही पाइएन। सांसद बनाउने मान्छे चाहिँ नेकपाभित्र ज्यानमारा बाहेक कोही पाइएन, राप्रपाभित्र पाइएन कोही, रेशम चौधरी बाहेक कोही पाइएन। हेर्नु त कति हामीले पहिला पहिला सुन्थ्यौँ चाहिँ भारतमा ठुला ठुला ज्यानमाराहरू अपराधीहरू डाँकाहरू चाहिँ माननीय हुन्छन् रे, सांसद हुन्छन् अरे भन्दा अचम्म लाग्थ्यो, किनभने हाम्रा संसदीय प्रणाली थिएन। अहिले त देखिहाल्नुभयो नि, कोही थिएन। जसलाई फौजदारी मुद्दा लगाएको छ चाहिँ जनताले चाहिँ हेरिरहेको छ, त्यस्तालाई सांसद तिनले के गर्छन् भन्नुहोस् त। त्यस कारणले नियम के हो भने राणाहरूको पतन आफूभित्रैका झगडाले गयो, राजतन्त्र पनि आफूभित्रका झगडाले राजतन्त्र सकिया हो, पञ्चायतको पनि लडाइँ पञ्चभित्रको लडाइँले सकिया हो। त्यस कारण नेकपाभित्रको पनि के छ भनेर भन्दाखेरि आफूभित्रै लडाइँ छ, अहिले जीवन मरणको लडाइँ छ स्वयं नेपालभित्र। अब त्यहाँ माओवादी पनि छन्, मिसिएका तत्कालीन माओवादी। अब खुलेआम छ, खुलेआम झगडा छ। के को लागि झगडा छ? राष्ट्रमाथि विदेशीहरू आक्रमण भयो, देशको राष्ट्रियता सार्वभौमता अखण्डता गुम्न थाल्यो भने झगडा होइन। देशमा कल कारखाना उद्योग धन्दा निजीकरण भयो, सारा भयो, विदेशीहरूले उ गरे, यहाँ कब्जा गरे यहाँको उद्योग धन्दा कल कारखाना, हामीले आफ्नै कल कारखाना, त्यो झगडा होइन। मेरो पोजिसन के हो? म मिसिएपछि किन टुरा पाडा जस्तो भएको छु भने धेरैलाई त्यो मिसाउनलाई पनि रोदन छ, मिसिनलाई पनि रोदन छ। राजनीति त सबैभन्दा आफूलाई हो गर्ने। त्यसो भएको हुनाले नेकपाका साथीहरूलाई नि सुझाव के हो भनेर भन्दाखेरि मैले मिडियाले भनिरहेको छु, तपाईँहरूको यो हरकत, तपाईँहरूको यो क्रियाकलाप सचिएन भने तपाईँहरू त जानुहुन्छ जानुहुन्छ, देशमा पनि तपाईँ चाहिँ नि प्रतिक्रियावादीहरूको, विदेशी शक्तिहरू तपाईँ चाहिँ हेरिराखेका छन्, ड्वाकिराखेका छन्। त्यस हुनाले देशलाई यो सङ्कटमा चाहिँ नपार्नुहोस् र तपाईँ चाहिँ कमसेकम यो गणतन्त्रको पक्षमा, राष्ट्रियताको पक्षमा, महँगीको विरुद्धमा तपाईँहरूले चाहिँ नि कारबाही गरेको चाहिँ जनताले देखाउनुपर्छ। अब उहाँहरूलाई समस्या के छ भने साँच्चै चाहिँ राजनीति गर्ने हो, साँच्चै जनताको पक्षमा काम गर्ने हो भने सत्तामा बस्न पाइँदैन, पाइँदैन। इराकमा के भयो भन्नुहोस् त? इराकमा सद्दाम हुसेनले इराकको राष्ट्रियता, सार्वभौमता र अखण्डताको पक्षमा लड्यो भारतीय विस्तारवादको विरुद्धमा। इराकमा अमेरिकाले चाहिँ त्यहाँको तपाईँ कर्मचारी तन्त्र खरिद गर्यो, त्यहाँको गुप्तचर खरिद गर्यो, कैयौँ त्यहाँका प्रशासन यन्त्र खरिद पारेर तपाईँ चाहिँ सद्दाम हुसेनलाई एक्लै पारेर मारिदियो। लिबियाको कर्णल कदाफी जब उता राष्ट्रमा आउँदा थियो, साराबाट छुट्याएर एक्लै पारेर उसलाई चाहिँ सिद्ध्याइदियो अमेरिकाले। त्यस कारणले साम्राज्यवादीहरूको के हुन्छ चाउ भनेर भन्दाखेरि हाम्रा मायाले होइन यहाँ आर्थिक सहयोग गर्ने, यहाँको प्राकृतिक साधन स्रोत र यसलाई अखडा बनाएर कोसँग बदला लिन छ। त्यसको लागि यहाँ जुन तपाईँ 200-250 आइएनजिओ छन्, हाम्रो विकासको लागि हो। 45,000 एनजिओ छ त हाम्रो सुधारको लागि, नेपालको विकासको लागि हो। हामीलाई झन् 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 कमजोर पारेर हाम्रा शासकहरूलाई नालायक चाहिँ प्रमाणित गरेर यहाँ अस्ति देखियो नि, हिजोको कथेर आएछ बाइबलको तपाईँ चाहिँ ट्रान्सलेट गरेर पुरै चाहिँ यहाँ समाज कल्याणमा तपाईँ चाहिँ दर्ता गराउने किताब विधिवत रूपमा तपाईँ चाहिँ इसाईकरण, हाम्रो राष्ट्रपतिले तपाईँ चाहिँ इसाई धर्मावलम्बीहरूलाई ल्याएर त्यसको अतिथि बनेर सुशासन राम्रो दिएको कारणले उताबाट फेरि बकस खाने लगाउनु इसाईहरूलाई। अनि सरकारमा बस्नेहरूले हाम्रो देश त धर्मनिरपेक्ष देश हो नि, धर्मनिरपेक्ष देश मानेकाले त्यो अन्तर्राष्ट्रिय रूपमा बदनाम भएको तपाईँ त्यो संस्थालाई ल्याएर त्यस खालको तपाईँ चाहिँ प्राथमिक त्यस्तो दिन हुन्छ के भयो सन्देश भन्नुहोस् त।
पानी पाऊँ न है। अलिकति।
त्यसो भएको हुनाले उनीहरूलाई खुसी पारेर कति दिन टिक्न सकिन्छ? र यहाँ इसाईकरण भइरहेछ पुरै। अब यहाँ धार्मिक द्वन्द्व पनि, जातीय द्वन्द्व पनि, भाषिक द्वन्द्व पनि बनाएर यसलाई असफल राष्ट्र बनाउने खेल विदेशीहरूको हुन्छ। अहिले चाहिँ फागुना चाहिँ विदेशी शक्ति राष्ट्रहरूको चाहिँ सहयोगको चाहिँ सम्मेलन हुँदैछ। आफ्नो देशको पैसा स्विजरल्यान्डमा, अनि विदेशीहरूले यहाँ पैसा हाल्छन्। अहिले पैसा दिँदैन, दिए पनि उनको आफ्नो शर्तमा हुन्छ। यहाँ सारा विदेशी तपाईँ चाहिँ एजेन्सीहरू यहाँ आएका छन्, उनले कर तिर्दैनन्। एनजिओले कर तिर्यो, एनसेलले तिर्यो कर। हाम्रो अदालतले तपाईँ उसको लाभांश लान पाउँछ भनेर फैसला गरिदियो। ल भन्नुहोस्, त्यो हुन्छ? त्यसो भएको हुनाले अहिले पनि सरकारमा बस्नेहरूले भ्रष्टाचारीहरूसित सम्झौता होइन, तस्करहरूसित सम्झौता होइन, भूमाफियाहरूसित सम्झौता होइन, उनीहरूको विरुद्धमा लडेको कमसेकम तपाईँ चाहिँ गर्न सक्ने काम। भूमि 8 लाखसम्म भूमिहीन किसानहरू छन्, खै त्यतातिर केही गर्नु पर्दैन। त्यसो हुनाले जति दिन चाहिँ देशी र विदेशी प्रतिक्रियावादीहरूलाई खुसी पारेर उनको चाहना पुरा गरेर सत्तामा बस्ने जुन खालको चाहिँ नि अब मनसाय चाहिँ पार्टीहरूको हुन्छ, उति उति देश चाहिँ कमजोर हुँदै जान्छ। त्यस कारणले मेरो सुझाव उहाँहरूलाई के हो भनेर भन्दाखेरि जनताले महसुस गर्ने गरी भ्रष्टाचारीहरूलाई कारवाही गर्नु पर्यो, महँगो चाहिँ तस्करहरूलाई चाहिँ कारवाही गर्नु पर्यो, देशको राष्ट्रियता सार्वभौमता अखण्डमाथि हस्तक्षेप गर्नेको विरुद्धमा मुख खोल्न पर्यो। दलाली गरेर होइन, तपाईँहरूको पछाडि यति ठुलो जनता छ नि, 2/3को सरकार छ, जनताको पक्षमा चाहिँ निर्णय गर्नु पर्यो, जनताको पक्षमा फैसला गर्नु पर्यो, त्यतातिर अगाडि बढ्नु पर्यो। त्यस कारणले नेपाली जनतालाई पनि मैले अब म छाडेँ हो, कुनै देशको विकास हुने भनेको त्यो देशका जनताको चेतनामा विकास हुनुपर्छ। हामी अहिले पनि पिछडिएका छौँ। अहिले हामीले भोट हालेर पठाएकाले त्यहाँ गर्नु नगर्नु गर्छन्, 5 वर्षपछि यहाँ नोटका बिटा फाल्न थाल्यो भने हामी फन्दा पर्छौँ फेरि लगेको छ भने कसले खरिद्छ कसले खरिद्छ थाहै पाइन्न, को को ठेकेदार आउँछन्, को को माफिया आउँछन्। त्यस कारणले आज जुन देशहरू विकास भएका छन् ती देशका जनताको चेतनामा विकास भएकै कारणले ती देशको विकास भएको छ। त्यस कारण हामी पनि सचेत हुनुपर्छ। स्थानीय निकायले तपाईँको चाहिँ बझाङ बाजुराका चाहिँ त्यो छाउपडी पर्छ, त्यहाँ भत्काए थाप्रा, जनता तपाईँलाई ओडाला गएर बस्छन्। ल हेर्नुहोस् फेरि। अब यो पुरानो रूढिवादी जो सडे गलेको जुन विचार छ हाम्रो, यसबाट हामी पनि मुक्त हुनुपर्छ। हामीले पनि के ठिक हो के बेठिक हो भन्ने कुरा छुट्याउनुपर्छ र अन्त्यमा यो देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा गर्ने अहिलेसम्म नेपाली जनतैले हो। आउने दिनमा पनि राजनीतिक पार्टीहरूलाई, सरकारलाई तपाईँ चाहिँ सचेत गराएर, सतर्क गराएर देशलाई चाहिँ बचाउने नेपाली जनताकै हातमा छ। त्यसो हुनाले राष्ट्रिय जनमोर्चा तपाईँहरूकै पक्षमा छ, देशको राष्ट्रियताको पक्षमा छ, भ्रष्टाचारीहरूको विरुद्धमा छ, तस्करहरूको विरुद्धमा छ। र जसरी अहिलेसम्म राष्ट्रिय जनमोर्चा लगातार नेपाली जनताको पक्षमा लड्दै आएको छ, आउँदा दिनहरूमा नि हामी तपाईँहरूको साथमा छौँ। हाम्रो लागि चाहिँ सत्ता प्रधान होइन, शक्ति प्रधान होइन, हाम्रो लागि यो देशको चाहिँ जनता र राष्ट्र प्रधान हो। त्यसो हुनाले अब यदि यो सङ्घीयता हामीले खारेज गरेनौँ भने यही बहानामा देश चाहिँ तपाईँको चाहिँ अस्तव्यस्त हुन्छ, देश असफल राष्ट्र हुन्छ। त्यस कारणले मैले यो तपाईँहरूलाई चाहिँ उत्तेजित पार्न मैले यो कुरा गरेको छैन। हामीले चाहिँ पहिले पनि भन्यौँ, संविधान बन्ने बेला पनि भन्यौँ, अहिले नि भन्छौँ। र तपाईँको चाहिँ नि अब सत्तामा बसेकाहरूलाई पनि यो सङ्घीयता घाँडो भएको छ, उनीहरूलाई भन्न भएको छैन। हेर्नुहोस्, यदि नेपाली जनताले उठेर खारेज गर्छन् भने हामीले केन्द्र राखौँ, नगरपालिका गाउँपालिकालाई अझ अधिकार दिउँ, प्रदेशमा हुने खर्च जति सबै नगरपालिका गाउँपालिकामा दिउँ, त्यहाँ कर्मचारी पठाउनुपर्छ। अब भनेपछि तपाईँ चाहिँ यो प्रदेशको त कुनै काम छैन, सबभन्दा पहिले प्रदेशलाई चाहिँ खारेज गर्नुपर्छ। र प्रजातान्त्रिक विकेन्द्रीकरणको आधारमा नेपालको अस्तित्व एकात्मक प्रणालीले मात्रै बच्न सक्छ। सङ्घात्मक प्रणाली तपाईँले जति धेरै दिन राख्नुहुन्छ त्यति धेरै तपाईँको चाहिँ नेपाल तपाईँको चाहिँ कमजोर खतम हुँदै जान्छ। र यही सङ्घीयताको आवरणमा पृथकतावादीहरू खेल्छन्, संविधान संशोधनमा पनि त्यही किसिमले चाहिँ मुलुक टुक्र्याउने तपाईँको चाहिँ जोड गर्छन्। सत्ताबाट बाहिरिन पर्ला भनेर तपाईँको चाहिँ सत्ताधारीहरू पनि गर्न नहुने सम्झौतामा जान्छन्। त्यसो हुनाले नेपाली जनताले खबरदारी गर्नुपर्छ। नेपाली जनताको अगाडि राष्ट्रिय जनमोर्चा लगातार लडिरहनेछ, तपाईँहरूले साथ दिनुहुन्छ भन्ने आशा र विश्वास राख्दै आजको यो कार्यक्रम आयोजना गरेर हाम्रो पार्टीका विचार राख्ने अवसर दिएकोमा जिल्ला कमिटी चाहिँ काठमाडौँ नगर यो काठमाडौँ राष्ट्रिय जनमोर्चालाई धन्यवाद दिँदै आजको यो हाम्रो कार्यक्रम के भन्छ राष्ट्रिय जनमोर्चाले भनेर आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, पार्टीका साथीहरूलाई, पत्रकार साथीहरूलाई फेरि एकचोटि धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद कामरेड चित्र बहादुर के.सी.ज्यू, उहाँले आफ्नो पार्टीको दृष्टिकोण राख्नुभयो। र म अब तपाईँहरूको बीचमा जनताको लोकप्रिय सांस्कृतिक मोर्चा रक्तिम सांस्कृतिक अभियानका कलाकारहरूलाई तपाईँहरूको बीचमा ल्याउने जमर्को गर्दैछु। र त्योभन्दा पहिला रक्तिम सांस्कृतिक अभियान काठमाडौँ महासमितिको महानगर समितिको आयोजनामा यही 26 गते रक्तिम टिकट सो कार्यक्रम भएको हुँदा यहाँहरू सबैले माघ 26 गते यो टिकट सो कार्यक्रममा पनि उपस्थिति हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। र सो टिकट यहाँ पनि उपलब्ध छ। यहाँहरूले विष्णु शर्मा लगायत राष्ट्रिय मोर्चाको नेतृत्वको साथीहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। र अब तपाईँहरूको बीचमा केही रक्तिम सांस्कृतिक अभियानका कलाकार साथीहरूलाई आफ्नो प्रस्तुति राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। रक्तिम सांस्कृतिक अभियानका कलाकार कामरेडहरू।